ल ताली बजाउने हो।
लौ अब उताको यो भएको भानेको लौ अब के के हो।
दिदीले भाइलाई दण्ड तिराउने तयारी हुँदैछ है ल यहाँ।
मैले भन्नु पर्ने केही छैन, आफ्नो खुट्टामा आफै उभिएछ। बुढाको आगो त पनि मुढाको के भन्छन् होइन।
बा आमा हेर्ने सब तिम्रो थप्ला पर्यो।
सबै यहाँ अर्घासी बजरङ्गीबाट सुरु भएर यहाँ सात थरी सबै दलाल सृष्टि देवता जरा सुनसँग रूपको दर जरा।
हेलो हेलो साथीहरू, गुड मर्निङ है। सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ म कहाँ जाँदैछु भने ल बिहे हुने चाहिँ यही घरमा हो। यहाँ बाहिरको डेकोरेसन चाहिँ यस्तो भएर रहेछ है। शुभ विवाह एक प्लस अस्मिता एक अस्मिता। ल बिहे घर चाहिँ खास पर हो, यो चाहिँ बुढो घर भएर यहाँ टिका लाउने कार्यक्रम चाहिँ बुढो घरमा गर्ने भनेर यहाँ टिका लाउनको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ है दाजुभाइहरू। यो आफ्नो आफ्नो तयारी गर्दै हुनुहुन्छ।
एक बजेसम्म
अब विधि संस्कार अनुसार अब घरमा आएपछि पहिलोपटक लङ्गडा हाल्दै हुनुहुन्छ। यहाँ घरको पितृको लागि चाहिँ तयारी हुँदैछ है।
यहाँ छैन है,
भित्रको डेकोरेसन यस्तो छ।
यो त बातमा धुप पनि जाने हो, पिलिया छैन।
धुप त ल्याएको छैन नि त।
अब खोल्ने भएर कुरा आइन। आज
त्यो पनि बन्द होला। चलाउने बेला
यहाँ बाजा पुज्नको लागि है यो चाहिँ।
अर्को बहादुर यही बुत्ता अनुसार यही बुत्ता है, राम्रो यही बुत्ता दिउँ है।
अर्ग्यानिक।
घिउ त अब कहाँ खोज्नु जानु, पाल्ने भैँसी पाल्ने भए।
अलि साह्रो साह्रो नर्दै।
ल यहाँ फोटो सेसन चलिरहेछ है। यहाँ क्यामेराम्यानहरू चाहिँ यसरी गरिदिनुहुन्छ। ल यहाँ चाहिँ पितृलाई चाहिँ यसरी चढाएर अब आफ्नो काम सुरु हुँदैछ है। ल माउजूले चाहिँ यसरी चोखो भात चढाएर पितृलाई।
यो कता गयो अरू घर परिवार?
घर परिवार त हो माथि छ।
बोलामका यहाँ मलाई यहाँ सुरु गर्दैछु है अब।
ल पितृलाई चाहिँ यसरी पुजेपछि अब बल्ल अरू काम सुरु हुन्छ मगरहरूको चाहिँ पहिला।
अब मगरको फेरि अब
टपरा छ, टपरा
मगरको फेरि अब चाहिँ एउटा अब ज्वाइँले चाहिँ अब यस्तो चाहिँ टिक्का राख्ने चलन।
काम एकछिन आयो त।
अब यो घरको अब यो फेरि अब देउती मण्डली, यो फेरि चाहिँ अब रुग्नी थरको चाहिँ मण्डली, मण्डल मार्ने। ल
माउजू अहिले यसरी चढाउँदै हुनुहुन्छ। ल
जुरा लटिङलाई बनाइदिए तिनी हौ क्या।
चन्द्रवीर
घरको बुढाहरूको अनुमति लिएर चाहिँ
ल परमेश्वरी दलाल माइती बगान। ल चन्द्रवीरको चाहिँ छोरा मनबहादुर, मनबहादुरको छोरा खिमबहादुर, खिमबहादुरको छोरा एकछिन भतिजीको ल शुभ विवाह सम्पन्न चाहिँ भएको हुनाले ल यहाँको चाहिँ अब सदापितृ देवता ल तिन पुस्ती ल सबै चाहिँ कुलकुलान ल चाहिँ सबै घरको यो शुभ चाहिँ विवाह ल चाहिँ राम्रो तरिकाले चाहिँ अब शुभ सम्बन्ध चाहिँ होस्। ल चाहिँ अब घरको चाहिँ अब तिन पुस्ती देवता ल कुलकुला सबैले चाहिँ राम्रो फुलमासी गर्दै ल मनबहादुरको खिमबहादुरको छोरा एकछिन भतिजीको ल शुभकामना चाहिँ जलजान हुन्। ल बस बसरी ल 10 बाई 12 बाई चाहिँ छोरा उत्पादन ल दलाल माइती बगान राम्रो तरिकाले चाहिँ खैल्योन्, राम्रो होस् ल आजबाट ल ल ल घरको राम्रो तरिकाले चाहिँ दिएछ। ल ल अब फेरि यतातिर है उहिलो भएन।
ओहो, बाहिर थियो कि
ल यतातिर फेरि ल फेरि ल ल ल तारापतबाट आएको भन्नु ल अर्का अर्कासीको ल पनि देउतिन पऱ्यो ल सबै ल ल यो ल यो कुवाले यो तारा खोलालाई मानेको ल अर्कासी देउतिन परेको ल सबै थरले मानेको तिमीलाई ल तिमीले राम्रो गरिदेऊ ल ल रक्षा गरिदेऊ ल परमेश्वर कसैलाई आउलाउने बोलाउने गराउने होइन ल आज ल राम्रो तरिकाले शुभ सम्पन्न गरिदेऊ ल परमेश्वर ल देउदिन परेको अर्कासीको ल परमेश्वर सबै चाहिँ ल मानेको यो गाउँले सबै थरले ल सात थरले मानेको तिमीलाई ल परमेश्वर। मण्डली भन्छन् मण्डल मानेर तिमीलाई सबै चाहिँ ल खाएर मण्डल मानेर सबै चिज बनाउँछ तिमीले नबनाइदियो आज ल सबले ल राम्रो तरिकाले ल सबै चाहिँ यो चाहिँ ल परमेश्वर हाम्रो दाजु ल खिम हलदार मनबहादुरको छोरा खिमबहादुर छोरा एक सौ भतिजीको ल शुभ बिहे सम्पन्न गर्यो ल परमेश्वर ल धेरै मण्डल माने ल सोझो हिँड्ने तरिकाले बनाउने ल परमेश्वर ल मण्डली ल परमेश्वर ल रोपनीको मण्डली ल परमेश्वर ल। सबैले बच्चातिर छ बच्चातिर छ भने कसैले कसै घरमा तपाईँले पर्दाखेरि
यसरी मगरको चाहिँ अब रक्सी नचढाइ काम चल्दैन
चलन ल
है।
रक्सी त नभई नहुने त्यही भित्र भन्नेमा
ल घरको पहिला दर्जा तपाईँले कहाँ फेरि एउटा
चोखो निष्ठो खाने चाहिने
चोखो निष्ठा खालि सन्ने क्या यहाँ।
चोखो बुढाहरू किन बसाउने यो खोपारे भनेर भनेको।
सरसल्लाह गर्ने अनि त्यही बेला यो बुद्धिको पनि बुझाइहाल्नुपर्छ।
यहाँहरू चाहिँ बजाउने यो चाहिँ मगरको बुढाहरू है।
यो बुद्धि उकाउने कुरा कपडा
अस्मिता अलिकति आँखा मोडे है तिम्रो। रेडी किन ल्यायो धन्नु पऱ्यो। सलाम चलन मुनि र होइन खास त धन्यो। ल है, रेडी 1 ल यता हेर है सबैले। रेडी 1 2।
थोपो पुछाइको पाला छ है यतिखेर चाहिँ थोपो पुछाउनु।
Ready, 1, 2, ready, 1, 2, 3। Last एउटा है।
भुइँमा ल यहाँ चाहिँ लगनको कपडा यसरी चेटिन्छ है। ल
ल ल के के भन्ने ल होइन म तुरन्त आउँछु त्यहाँ भन्छु।
ल ताली बजाउने हो।
ल पत्ते ल पत्ते यो चाहिँ हामीले पत्याउनु हुन्छ अब त।
गर्नुभयो अरूमा चाहिँ
यो त बुटी बाँधेको पहिला अब बिरामी भएर बिरामी भन्दाखेरि सन्चो नभएर बुटी बाँधेर झाँक्रीहरूलाई बुटी बाँधेको त्यो भर्खर बिहादान गर्ने बेलामा हामीहरूले फेरि फुकाउनु पर्छ यो
फुकाएर आफ्नो बनाउनु पर्यो नि।
आफ्नो बनाउनु पर्यो। त्यही भएर नि त हामीले एउटा 2-4 रुपियाँ पैसा र अन्त यो त धोरो हामीले उता फुकाउनु पर्छ।
ल अब उताको यो भएको भानेको लौ अब के के हो, के के हो होइन, अब बुती पनि र भानेको अब उता गाह्रो नमानी र यता छापिदिनु पर्यो, यहाँ हामीले निखन्नु पर्यो, हाम्रो बनाउनु पर्यो भनेर अन्त त्यही आजदेखि हाम्रो भयो है। त्यही कान्छी आए
आजबाट छ्याङ तिमीहरूको आज तिमीहरूको घर दशाले कहाँ के भएको कसो भएको थियो भएको थियो भने सन्चो भयो, बिहादान पनि भयो, शुभसँग छ्याङ राम्रो गरेर बिहादान होस्, राम्रो गरेर छोराछोरी जन्मियो, संसारदार भयो, ल राम्रो।
यता ल योलाई पनि यहाँ जेठा योलाई मनाइदियो यहाँ राखिदियो।
यो त
योलाई के उहाँ राखेर अन्त अहिले उता जानु त ल हेर्नु।
यो त यस्तै यस्तै समाति लाने होला तेरो एउटा ज्वाइँ।
उहीँ।
पुरन दाईको कामै यही रक्सी खाएर फालिदिने हो कि अब।
यो चाहिँ कमल जैसी देउतालाई चाहिँ यसरी त्यो गर्दैछन् है। ल यहाँ चाहिँ दिदीले भाइलाई दण्ड तिराउने तयारी हुँदैछ है। ल यहाँ लगनको कपडा ओढाइदिने हुनुहुन्छ है। ल माउजैले यहाँ चाहिँ आशीर्वाद दिनु पर्दैन।
आशीर्वाद त भित्र हो,
अहिले बनाउँछन्।
आफै। यो हाम्रो यो मगरहरूको बिहेमा अब आफ्नो चलन नभए चाहिँ अब
बेहुलाको सँगी कता गए?
अब दिजु बाजेले गरेको अब रीतिथिति मान्नै पर्ने।
यता यता
अब यता हाम्रो गाउँतिर आउनुभयो, अब यस्तो
स्वागत छ।
ओढाइदियो भनेर गाह्रो नमान्ने, अब हाम्रो विधि त गर्नु पर्यो, यसरी बनाउने आफै आफै मिलाउने ल त आफै मिलाउने।
उता गएर भन्नु झोला यस्तै बेर्नु
समातिदिनुहुन्छ।
अर्को चाहिँ
पैसा लुगा
छैन।
त्यो पसिनाले
सँगी कता गयो?
यी सङ्गी यहीँमा छन्, बेहुलीको सङ्गी यहीँ छन्।
बेहुलाको सँगी कता गयो? बेहुलाको
यस्तो हो।
होइन होइन होइन,
होइन, यही बनाएको
यो धेरै मिलाउने साथीहरू राम्रो गर्ने है।
हुन्छ।
मिलाएको ल, यो मिलाएको रे यो धेरै। आफै मिलाउने है। ल दुलहीको सँगै राम्रो गर्ने है। ल गाइड गर्ने, तिमी चौकीदार हो दुईटा चौकीदार, आर्मी, एउटा आर्मी एउटा नेपालको आर्मी। ल सुर्चे भने राम्रो छ। ल जाने फेरि।
ल
अब अघि पछि कस्तो कस्तो हुन्छ हामी लाइन मिलाऊँ। नमस्ते नमस्ते। ल त्यहाँ म पछि होइन। ल माइती बाह्र ल बेहुला बिरुतिर आइयो हे ल आइयो आइयो हे बिना के भयो यस्तो समस्या पर्यो क्या हो? के भयो यस्तो? ल ढिला भयो ल, नेपाल बन्द भएको थियो ल, साथी बिग्रिनु भयो ल, कोष बर्बाद भयो
रिसिसन दलान चढेका देउ रिसिसन के हो?
होइन देउता त खुसी भएर होइन, अनि कस्तो बिगर्छ नि देउता। होइन आउनु, यसो कुरा मिलाउनु पर्यो। आउनुहोस् आउनुहोस् आउनुहोस्। होइन तपाईँले जान्नु यसो कुरा मिलाइदिनु पर्यो त यार, मलाई त तेरो मन यार।
ए हो र?
हो का हेर्दै हेर्दै मलाई त यार। ल मिलाउनु त कुरा तपाईँले। ल
हेलो हजुर, को हुनुहुन्छ?
ल भन्नुहोस् त्यसो फकाम त बर्बाद भयो। ल ल ल ल ल तपाईँहरूको पनि पालो आउँछ ल, यसो गाह्रो पिर मान्नु भएन। ल हजुर ल ल गाह्रो पिर मान्नु भएन। होइन कुकुर बाँधेर रहेछ नि क्या कुकुर,
होइन जल्लिएको छ
भोते कुकुर रहेछ क्या माथि यार।
होइन, छिर्नै दिएन। ल के भयो?
ओहो होइन के गल्ती गरिएछु यस्तो?
ल यसो दण्ड तिर्नुपर्छ भने खोल्नु पऱ्यो क्या, दण्ड तिरेर छिर्नु पर्यो।
माग सुन्नु पर्यो पहिला, भित्र माग के छ?
होइन यहाँ
भित्र त के माग्न खोज्नु भयो? ल माग सुन्न पर्यो ल।
ल यसो माग सुन्न पर्यो हजुर। ल
खोलेर भन्नुहोस्। होइन सुन्नु भएन यार।
होइन
गल्ती गरे माफ दिनुहोस् भन्नुहोस्।
ल गल्ती भयो, माफ पाउनु पर्यो।
ल ल ल ल गल्ती गर्यो हजुर। ल ल यसो क्षमा माफ। ल सजाय कति दिनु पर्छ तिर्छौँ हजुर। ल गल्ती भयो, ल उसो माफ हजुर।
लगाउनु बेहुलालाई।
हजुर ल ल ल ल ल ल ल ल हजुर ल।
बेहुला चाहियो रे बेहुला।
ल गल्ती भयो हजुर, छिटो बिहा गरेछ। दिदीले भन्दा छिटो बिहा गरेछ। ल ढोका खोल्न पर्यो हजुर।
ढिला भयो भन्न, माइन्ड नगर भन्न।
ओ दिदी, ओ दिदी भन्छु।
ल दिदी ढोका खोल्न पर्यो ल।
बाबा पनि बाहिर टुट्यो भने
यहाँ सबै बाहिर पर्खिनु भएको छ। ल ढोका खोल्न पर्यो ल। ल कति दण्ड तिर्न पर्ने तिर्न पर्छु।
ल क्युआर माग्यो क्युआर।
ल क्युआर थापिदिनु पर्नु भयो। ल क्युआर। ल ल क्यासै दिने भयो। ल क्यासै दिने भयो। ल ल ढोका खोल्न पर्यो
ल। ल बो बो खोल्थ्यो खोल्थ्यो बो। बो ल ढिला पनि भयो, यसो कुराकानी मिल्न पऱ्यो। अब यस्तो गल्ती हुन्छ।
ल ल
पैसा हाल्यो पैसा। होइन पख पख।
बाँकीको क्युआर गर्ने।
मान्छन् मान्छे नगर।
ल ल ल
ल ल ब ब ब ब ब ब
ल ल ल ल
अझै अझै नगर ल।
होइन ब ब ब अब त चित्त बुझौ।
ल ढोका खोल्न पर्यो ल।
ल फेरि एउटा निकाल अर्को हुन्छ। ल ब ब ब खोल्थ्यो फेरि अब त्यो हुन्छ।
ल ल ल
फेरि अर्को आयो ल।
ल आयो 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 ल ल ल ब ब तिनचोटि ब खोल्थ्यो।
पिर्ती पिर्ती हिँड्न।
ल
सब।
बाटो बन्द हो।
छिर्नै पाइएन
ल ल ल ट्याक्क ट्याक्क राखौँ त ल।
दन्नतिर आयो पहिल्यै बिहा गर्नु भन्नु रहन्छ होइन?
मलाई फाइदा भयो नि।
कति कति कमाउनु हो?
अहिले गर्नुपर्छ। सानो है।
फिर्ती फिर्ती उता।
ल।
हुन्छ
घरको बाजेबाट सुरु भयो है। ल
अब बुढालाई बात गर्ने अनि गीता सकेर बल्ल यता
घरको ज्येष्ठ नागरिकबाट चाहिँ घरको माउजूलाई यसरी फेताबाट
कति पुस्ता भयो उनीहरूले गरिरहेको छ भने अझ पनि गर्न पाउँछ। कुनै भयो राम्रो खुसी छ, भइराखेको छ, चल्दैछ। अब
फुल ल्याएन हो, काटेर ल्याऊ छिटो। होइन यहाँ भर्खर पाती ल्याएन भने भर्खरै भरि त म त।
जानुहोस्।
होइन, सँगसँगै लाउनु भएको।
आउनुहोस् त किरण चाहिँ।
होइन भो आठ होइन अरे।
हो हो।
यहीँमा भने हुन्छ।
ढाडिया राख्नु दाइ टाढामा थियो हराउँछु।
मन्त्र पनि भन्नु न अलिअलि।
अघि नै भनिसकेको होइन। तपाईँले सुन्दै आउनु भएन, मैले मन्त्र गरेको।
उ त अघि गर्नु ढिला हुन्छ, अघि जान्छ।
अब अरू
त्यहाँ पछि
अब यस्तो
ल।
सुन्नेहरू चाहिँ सुन्न त। होइन, बाहिर त यस्तो होइन र, टिका लाउने बेला त।
होइन, नङ्ग्रा हानिसके क्या फेरि? हानेर पनि फर्काइसके।
त्यो हानेर पनि फेरि बाजा फर्कायो। होइन, बाहिर फेरि पनि क्या।
पानी हाल्नु।
खानेकुराले ठुलो विषय बनाउने। पहिला त्यो काम सकेर यहाँ त बिच बिचमा सिधै जान्छ नि, मैले त्यो भनेको छु।
त्यसो त माइत जाने भए अब छिटो
त्यहाँ त यस्तो घुम्ने, बरु आउने बेला तिमीहरू नजाने, खुट्टा निस्केर फेरि आउने
अनि भ्याइछ एकमुष्ट गर्ने।
पानीले त्यो यतिकन पानी हालौ न त्यहाँ टिकामा अलिअलि अलिअलि
म त चामल बसिदिएको नि त्यो रे जेठो चामल त्यस्तो
गर गर, यही बेला गन त ओकरी उताले कन्ना भाँचिँदासम्म गर। अँ त नि, यो त गन त परेको।
अर्कोचोटि उही नजिकै।
भयो।
एकन त्यहाँ बाचा काइला बाजे अस्मिता। घरैको काइला।
टिका लाउने भन्छन्, छिटो छिटो गर्ने भन्छन्।
त्यस्तो गरिदिया त भयो।
पर मस बस्ने भन्ने भाषामा काइला बाजे।
हाम्रो छोरी लगाएपछि त भान्जा भन्नु पर्यो।
कापसँग लगाइदिनुहोस्।
र मैले आशीर्वाद दिनु, मैले केही जाने छैन। आइया ल अब
पुरा घुँडा टेकेर बाजेले चाहिँ
लागेको नुक्रीले सुरक्षित गर्ने, फेरि अप्ठ्यारो भयो भने छाडे नआउने। कुरा त खास यस्तो हो क्या, नराम्रो काम गऱ्यो भने हाम्रो नाम आउँछ हो, राम्रो काम गऱ्यो भने आफ्नै नाम आउँछ।
के हो?
त्यही हो नि, लागेको नुक्रीले सुरक्षित गर्ने।
Redmi Note 12।
Discipline आफ्नो होइन, इष्टमित्रले लटिने होइन र हामी दिइहालौँ न होइन।
त्यस्तो छिटो।
अब दुईचोटि धुँदा के अरे धुलेको छैन भने होइन, फेरि हावादारी काम हावादारी गाउँबाट नघुम्ने। मैले आएर भनेको छु, फेरि भन्नु पऱ्यो भने हो खैरात छैन।
नमस्कार मान्नश्री।
माया नमस्कार।
झमले लाग्छ। पिर्तीले फेरि नाम्रो पर्करे, अरूले त के अर्ती बुद्धि दिने हो। झम्मले जागिरे छन्, सबैले कमाउँछन्, सबै तैँले पनि त्यस्तै गरेस्।
छोरा जेठा।
तैँले पनि नाम्रो गरेर सम्पत्ति धानी र नाम्रो गरेर बसेछ। उन्ता छौ कि दुईटा छौ कि?
दुई भाइ छन् का?
बा पनि भाइ बा पनि भान्जा बा पनि।
यो छ्याङ्ग गर्न पर्ने भयो। आजदेखि के भन्ने, छ्याङ्ग गर्न पर्ने।
एउटै भन्न पर्ने भयो।
एउटै भन्न पर्ने भयो। आज के भन्ने होला?
मलाई त केही आएन लौ, दुई तालको के गर्ने ल?
ल। त्यसो भए मैले के भन्ने हो त?
नानीलाई त्यो
बिहामा
बेलपत्र पर्न। यो बेहुलीको त बल्लै मुख हेरे जस्तो भयो क्या म त। म त अझ चिन्दा पनि चिनेन, हेर्दा पनि हेरेन क्या, मुखै हेरेको आज।
अब त हामीले चिनिन्न होला दिदी। छोरा दुई दाइ भन्नु। ढिला ढिला त्यो नगरौँ।
ल।
छोरा पनि लाइनु।
सबले लगाइदिनु पर्यो नि।
सबैलाई पुग्यो टिका।
ल। थालमा लिएर गरे पनि आऊ। तिमी लगाइदेऊ। अरू लगाइदियो, लम्बा चौडा नगरौँ। थालमा लिएर लैजाऊ। यो थालमा लिएर लैजाऊ। थालमा। यो जति नि यो सेतो फेता तुली जतिलाई।
म हुने।
यता, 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 मेलैसित।
बाबाले चिन्छस् नि? कि चिन्दैन?
त्यो त चिनेको राखेको होला।
अब एउटा छोरा हो भने त।
त्यति के अरू नाका झन् लाग्यो, झन् खस्छ, झन् लाग्यो, झन् खस्छ।
अब एउटा छोरालाई धेरै दुःख चाहिँ हुन्छ। दुःखहरू चाहिँ बिहोर्न चल्नुपर्छ। अब चाहिँ काम अगाडि बढाउनु पर्यो नि त। पछि हट्नु भएन। किनभने अब बा छैनन्, आमा चाहिँ हेर्ने काम कहिले पनि नगर्ने केटा। इज्जत राख्ने काम चाहिँ लु सब दुःख सुख अब सबै ठिकै छ। हेरेपछि अब पनि एउटा छ, इज्जत राख्ने काम गर्नुपर्छ। इज्जत राखिरहेको छ, अझै राख्नुपर्छ। ल भेनाजु, अब धेरै पुस्ता हुनुभयो, दुःख गर्नुभएको छ मेरो घरमा, भन्ने जस्तो पनि भएको छ। अब छोराछोरीलाई मैले भन्नु मैले केही छैन। आफ्नो खुट्टामा आफै उभिएछ। हामी बोलेन, हामी यहाँ बाजे बजै अनि ठुलो आमा ठुलो मम्मीहरू सबै आएन होइन। अब त्यो जुन बुढाको आएको त पनि मुढाको के भन्छन् होइन, त्यो अनुसार गर्नुपर्छ। अब म पनि अब यो त यसो हेर्दाखेरि अपाङ्ग मान्छे हो, अपाङ्ग भयो नि मेरो मन चाहिँ अपाङ्ग छैन होइन, सबैले चिनेका छन्, इज्जत राख्नुपर्छ। दुःख हुन्छ मान्छे होइन, जन्मेपछि एक दिन मर्नुपर्छ, अनेक दुःख भोग्नुपर्छ। र एउटा मेरो घरमा बाजे बाजे बजै यहीँ छन् होइन, सबैले चिन्नुपर्छ। अस्मिता अब भुस्कातको हो होइन, उता अब छुट्टै कल्चर छ। अब आजबाट हाम्रो कल्चरमा चढ्यो होइन, चढ्नु त पहिल्यै चढ्यो, अब हाम्रो संस्कार अनुसार हिँड्नु पऱ्यो होइन। यहाँ के छ कसो छ सबैले बोली चाली। तिमी त सरकारी मान्छे, अब सरकारको नुनतेल खाएर जानै पऱ्यो। गए पनि अब बच्चा बच्चीले कसरी पढाउने के गर्ने अब संस्कार के राख्ने भन्ने तिमीलाई थाहा छ, अनि त्यो गर्नु पऱ्यो। अनि एउटा यहाँ मेरो छोरी छ, छोरीले चाहिँ कहिले पनि हेला नगर्ने होइन। तिन भाइको एउटा छोरी हो,
छोरीलाई मेला नगर्ने, बाउलाई मेला नगर्ने,
बा आमा कसैले पनि हेला गर्ने होइन होइन। एउटा दिदी हो, आमाजी हो, सबैले चाहिँ माया गर्नुपर्छ।
बाउलाई पनि मुख नफर्काउनु।
नबोलिएन म नहोला आमा नहोला होइन, एउटा दिदी छ भन्नु पऱ्यो। त्यसरी नै तिमीहरू मिलेर तिन भाइ बहिनीले काम गर्ने हो होइन। एउटा दिदीले अब नेपाल सरकारको जागिर खाएको छ होइन, नेपाललाई कसरी बचाउने के हो भन्ने उसले उसको ठाउँमा छ। छोराले इन्डियाको जागिर खाएको छ अनि इन्डियालाई बचाउने अब सङ्घर्ष गर्नै पऱ्यो। अब बुहारीले अब नेपालमा बसेर होइन बच्चा बच्चीलाई कसरी पढाउने त्यो चाहिँ एकदम राम्रो तरिकाले गर्नु पऱ्यो। अनि बोलाउने दाजुभाइ ज्वाइँ चेला यति नै हुन् हामी रहेका। अनि यतिमा अब कसरी मिलेर बस्ने के गर्ने अब इज्जत कसरी राख्ने अनि कहिले पनि मन सानो बनाएर नगर्ने होइन। हामी रहिएला नरहिएला एक दिन चाहिँ प्राकृतिक नियम हो, मर्न पर्छ। त्यो भएर चाहिँ राम्रो तरिकाले चाहिँ गर्नु पर्यो। बाजेहरू यिनै हुन्, ज्वाइँ चेला यिनै हुन्, फुपू अब छन् होइन, तल अब फुपू 11-12 जना छन्। उनीहरूले आफ्नो संस्कार अनुसार गरेका छन्, त्यो हेर्ने होइन। यो फुपू रहेछ यो पुस्रे रहेछ, बाटोमा चाहिँ तर्केर नहिँड्ने। मैले त्यही नै अन्तिममा भन्नुपर्ने।
ए भर्खरै टिका लगाएको सुरु भएको छ बा, ए सकिन लाग्यो।
अब आफै सङ्घर्ष गरेर बाँच्ने हो अहिले त। कसैले अरूले गरिदिएको मैले नि गरेको छैन। बाको अब अनुसार छ, अब त्यहीमा बसिएको छ, अरू मैले केही दिन सकिएको छैन।
अँ लगाइदिइसकेँ,
अनि मेरै सङ्घर्षले अब छोराछोरी बुहारीहरू सरकारी भएको छ, त्यही नै हाम्रो दाजुभाइको लागि अब त्यही नै राम्रो हो।
अँ लगाइदिइसकेँ। अब एकछिनमा सकिन्छ, अझ दुईजना छन्, मेरो सकियो।
अरू मैले केही भन्दिनँ, यति हो। अब यो संस्कारमा चाहिँ अब आज त बुझ्यो, चिन्न पऱ्यो सबैलाई तिमीले, यही नै हो।
मैले त भसेर हालिदिएको छु खाने भए पो अहिले माफै झरेर हालिदिन्छु, माटेर त हालिदिनु पऱ्यो, भोलि औँसीलाई हालिदिन्छु।
म छोराछोरीलाई भन्नुपर्ने। ज्वाइँहरू हुनुहुन्छ, उहाँ केटो छ, अलिकति छ, अब सबै यहाँ आमा बा सबै
बाख्राले दाना दिन
अँ बाख्रालाई दाना दिएर त आउँछन् रे,
साँची राखेर तिमीले चाहिँ टिका टालो गरिरहेको छ। अब यही अनुसारले अगाडि बढ्ने हो तिमीले, यति हो मेरो।
आउँछौँ अब टिका लगाइसकेपछि परालमा खुर्सानी आउँछौँ हामी बेलुकीलाई। अँ बाहिर राखेको थिएँ मकैले घटै हालिदिउँ सोचेर त, मेरो त भयो, मैले ओइलाएर हालिदिन्छु, खाना नगरे त्यहीँ हालिदिन्छु।
नमस्कार दिनु।
भाग्यमानी हुनु, अझ भाग्यमानी हुने, राम्रो कमाउने। बा आमालाई हेर्ने, बा अपाङ्ग छन् भन्ने थाहा छ है। बा आमा हेर्ने सब तिम्रो थाप्लामा पर्यो। अब अन्ती छैनन्, अङ्कल छैनन्, सब गए विदेश, अब सब तिम्रो थाप्लामा। अरू के भन्ने हो र, यही हो भन्ने।
गर्ने।
राम्रो होस्, जागिर होस्,
तर्फबाट तपाईँले लगाइदिनुहोस्, साथीको तर्फबाट लगाइदिनु भयो।
अझै राम्रो होस् छोराछोरीलाई, अझ राम्रो काम गरेर जानु छोरा।
बस बस
राम्रो हो, सानो राम्रो गर्ने, राम्रो पढ्ने होइन र पेट नफाल्ने राम्रो हो छोरा। बाबुलाई पनि त्यही हो, आशीर्वाद दिने, राम्रो होस्, अझ राम्रो पढ्ने, अझ पढ्ने, अझ ठुलो मान्छे हुने।
गर्नु।
टिका त सक्यो त के
नमस्कार। ठुल्दै उठ्नुहोस्। ल ठुला
भाग्य मान्यो है,
नमस्कार गर्नु बित्तिकै आमालाई।
भाग्य मान्यो।
ल नमस्कार।
भाग्य।
उठ्नुहोस्।
दुईटा नम्बर थियो अरे, दुईटै भाइले ल अब भरै बस्छु गरे। अब सानैदेखि मैले त लाली गरेको लालीको लालीको नि त नि क्या त्यो लोली गर्नु त आउन त हो नि त, यिनीहरूले फुपू भन्छन् रे। मैले भरैभरि नि
त्यहाँ उमा त्यहाँ त आथ्यो।
ताराको बजै पनि आथे गरी उहाँ तारा बजै आथे गरी भित्र बोलाउनु पछि पठाउनु।
बज्यैलाई बोलाउनु नि।
मिथुनामा तारा बजै आथे गरी उहाँ यहाँ हेर्न थियो।
नमस्ते गर्नु बित्तिकै।
हो भाउजू देन पर्न।
खै मलाई थाहा भएन
नमस्ते।
कता भयो त?
बज्यैले धकाइदिएको।
नै पर्ने।
ज्वाइँले लगाइदिनु, ज्वाइँले भन्नु, ज्वाइँले भन्नु।
बाहिरको ज्वाइँले लगाइदिनु त हुँदैन।
ल छिटो
यो त तिनको झिला भयो।
दौराले लगाइदिन त। तँ त यता दौरा।
अनि बुढाबुढीले के गर्छन् र? पहिलोचोटि गर्नुभयो क्या हो?
निधारमा त हात त ल्यायो त गर्नु।
आफ्नो लागि सबै गरिहाल्छु, तर बाबु मम्मीले चाहिँ हेर्नु। ए भाइ, दिदी बहिनी चिन्ने गर है। दिदी चिने कि नै बहिनी? म हेरेको हेरेर त होइन। उसैले लगाइदिए, उसैले लगाइदिए।
कसैले झन् कानसम्म लगाइदियो। छोरीमा सकिएर
खराबी लगाइदिनु पर्ने नि कुसाहरूलाई।
म यतै बनाइन घरतिर बर्बाद।
अघि त राम्रो
बाहिर गयो भने कलेज लगाइदिनु भएको छ।
भदैनीलाई बुहारी बनाउने भनेको पनि ठ्याक्कै छोरा सानो भयो क्या फेरि मेरो।
भदैनीले हेर्नु पर्ने छोरा त छाउनु
अभागी ज्वाइँ रहेछ यार, त्यो अभागी भए म यार एउटा छैन
दाजुभाइले
ल ल मामाहरू सबै यतातिर बस्ने। हाम्रो यो टिका तालको कार्यक्रम सकेपछि हाम्रो यो मगरहरूको बिहामा अब परम्परागत सधैँभरि अब जिजु बाजेले मानेको अब एउटा देउता पुकार्ने चाहिँ कार्यक्रम हुन्छ। त्यसमा चाहिँ अब जरे जरे गर्ने कार्यक्रम हुन्छ। फर्स्टमा चाहिँ यो घरको चाहिँ मेन ज्वाइँ चेलाले गर्ने, त्यसपछि दुलाले होइन, त्यसपछि दुलाले गर्ने, त्यसपछि साथीले होइन, साथीले, त्यसपछि मेरो सहायक ज्वाइँले। अनि के भन्ने भने मैले यहाँ सधैँभरिकी देवता उतार्छु, पुकार्छु, अनि मैले जस्तो शैलीमा भन्छु त्यही तपाईँले भन्ने है, बुझ्यौ?
भन्दै अनि पछि पछि भन्ने सके हुन्छ, त्यस्तो भए हुन्छ।
हजुर
एउटाले भन्ने अनि पछि पछि भन्दै सके त्यो छिटो गरे भयो।
होइन, पालकिन भनौँ, घर पालकिन भनौँ।
भन्ने।
अनि यसमा के भन्छ भने आज फेरि यो साइनो सोझाउने पनि हुन्छ। भरे म अब आफ्नो साइनोहरू पनि सोझाउने। सबै यो मगर भाषा त क्लियर छैन हाम्रो गाउँमा, जरे जरे भन्ने एउटा मगर भाषा रहेछ होइन, त्यही अनुसारले साइनो अनुसारको आफ्नो गर्ने अहिले पछि है। ल ल
पहिला त्यो बाहिर उठ्न पर्ने होला।
होइन
होइन, बाहिर पर्दैन,
फेरि खलम फेरि
कार्यक्रम भयो। अब हामीले चाहिँ हाम्रो सतीपुर्खे देवता पुकार्न पर्यो। यो देवता फेरि हाम्रो पहिला आएको शाखा पुर्खाबाट चलेको सात थरी भन्थे सबै। यहाँ अर्घासी बजाङीबाट सुरु भएर यहाँ सात थरी सबै दलाम चोरे। अब यहाँको के के भन्छन् अब हिजाले अनि ओर्कल बगाल रोका थरे, सबभन्दा रोका सबभन्दा फर्स्टमा त अर्घासी बजाङी आगा रामजाली रोका सिङजाली सबै भएर सात थरीले पुकारेको देवता चाहिँ मेरो विचार एउटै हुन्। हाम्रो सबैको यो काम गर्दाखेरि यो जर्यो जर्यो भन्ने सबैको चाहिँ एउटै हुन्छ घरमा। अनि यो बिहा पर्दाखेरि सबै हाम्रो उतार्ने हो। अब मैले जाने अनुसार, मैले बुझे अनुसार मैले सुरु गरेँ माइती राजा। ल ल है, ल ल सुरु गरेँ माइती राजा। ल सृष्टि देवता जर देव पित्र जर अग्नि देवता जर। अब दिना खाबो जर यम्पोस जर। ल ल ल उठ ल भरे ल मैले जे जे भन्थेँ त्यो भन है।
त्यस्तै साह्रो गराउनु पर्यो, पल्टनमा गराए जसरी।
सृष्टि देउता जरो,
अलि लामो स्वरमा।
देवपित्र जल्यो।
दुईटा आयो क्या? अग्नि
अग्नि देउता जल्यो।
स्याबास।
बिना खाबो
माथि माथि
बिना खाबो जल्यो।
यता फेरि भन्दा थियो हेम्पस
अलि साह्रो भन्नु, लामो स्वर।
हेम्पस भन्ने हेम्पस।
क्याम्पस जल्यो।
ल सङ्गीत बन्नु अब आफ्नो बिहा गर्दा भन्न पर्यो नि के त, सिक्ने
नयाँ जान्नु पर्यो त।
यो त सिक्ने अवसर हो नि यो त।
सृष्टि देवता जर्यो,
देवपित्र जरो
देवपित्र जर्यो,
अब बल्ल अरू ल अग्नि देवता जरो भन।
अग्नि देवता जर्यो,
स्याबास।
उकालो फर्केर माथितिर, माथितिर फर्केर।
ल बिना खाबो जरो भने यसरी।
बिना खाबे जर्यो,
ल उता भण्डार कुनातिर फर्केर फेरि।
हेम्पस जरो
घ्याम्पस जर्यो।
ल अब बाँकी निकाल्ने बेला भनिदिइहाल्ने एउटा एउटा
मैले पनि हो।
बस्ने बस्ने उठ्यो के माने उठ्यो।
तपाईँले बिराए त सिधै दन्न।
होइन,
सृष्टि देवता जरो,
लामो स्वरले
देऊ
अग्नि देवता देवपित्र जरो, अग्नि देवता जरो,
माइती पार्ने
अब माथि लिन अब
तिनको खापो जरो,
क्याम्पस।
घ्याम्पस जरो।
ल अब आजको नियमअनुसार अब साइनो पनि अब यतिखेर हुन्छ। अब खै मामा यता हुन्छ,
उताबाट गर्नुहोस्, उताबाट।
कि भनेर मात्रै गर्ने हो र?
होइन भनेर भन्छ नि।
होइन, हुन्छ साइन छैन। ल ल म भनेर मात्रै गरौँ है।
हुन्छ हुन्छ।
ल जेठानज्यूबाट ल ल ल जेठानज्यू यसो लामो सानो गर्ने के त? ल सालाज्यू जेठानज्यू
ज्वाइँ भन्ने अब जेठान भन्दा त।
साइनो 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 हुने आज सोच्नु चाहिन्छ त।
दिदी भनका दिदी।
दिदी ल
जेठानी दिदी।
जरो।
सबैले दिदी ल ल ल तिमीले दिदी आज ल ल दिदी जरा अब ल ल जेठान दिदी जरा यस्तो हो का ल जेठानज्यू जरा ल ल नमस्ते दाइ ल ल होइन तपाईँले पो सक्ने
अब पछि पछि अब साइनोलाई जर्यो गर, मामाजी नमस्ते गर है, नमस्ते।
ल भरे ल यस्तो हो यस्तो यस्तो म गरेँ तिमीले पछि पछि हो फेरि। ल मामाज्यू जरा ल मामाज्यू राम्रै भएको छ ल ओहो ल जरा
ल मान्छ हो यहाँबाट राम्रो त
ल मामाज्यू ल जरा ल दाइ ठिकै छ ल ल ल सेठानज्यू ल ल जरा ल ल राम्रै भएको छ ल
ल नाति ल म त्यति गरेर भयो।
यहाँ त पुरा नाम सहित छ नि।
नामै काटे नमस्ते बाजे।
त्यो निकै स्वर मिलायो त त्यो त।
नामै काटे
ए ल यहाँ त नामै थाहा रहन्छ नि काइला मामाको त। सबैको नाम थाहा रहन्छ, काइला मामाको ठामै थाहा रहन्छ।
पछि ल मामाज्यू मेरो मामा जरा
ल बस्नु।
ल माइजू ल माइजू राम्रो भएको छ ल जरा ल
दाइ
आफ्नो नम्बरमा
अब सानो
डिलक्स।
देउताको छ नि त साइन त।
छोरी लगेर गर्ने हो नि अब सम्झी सम्झी भन्नु पर्छ। त्यो पनि हो फेरि।
तिम्रो र मेरो पो पऱ्यो आज अन्तर त हामीले हामीहरू त
भन्नु पर्यो क्या।
ल के लौ त पछि सोच नि
नाम के रे?
सँग त पऱ्यो नि यार, अब त आत्न पऱ्यो नि।
जल्दी छिटो गरौँ क्या, ढिलो आउने भयो यार।
हो साइन अनुसार गरौँ त काम भन्दा ल हो ल साइन
साइन अनुसार भनौँ गरौँ।
साइन अनुसारको जरे
अनुसार एकपटक तिम्रो र मेरो छोराछोरीको मन मिल्यो भने त्यतिखेर गर्नु ल साइन ल भयो। तिम्रो मेरो अब हाम्रो यता दाजुभाइ सम्बन्ध पहिला यस्तो पऱ्यो त फुपू भन्दा पनि के भन्दा पनि फेरि यताबाट चिज यहाँको फेरि मुली पऱ्यो, अरू यताबाट सोध्नु पऱ्यो साइन त।
ल त्यही भनौँ, त्यही भनौँ, साइन अनुसार।
ल भयो ल साइन अनुसारको गरौँ ल है ढिला भयो
त्यही गरौँ। ल ढिलो भयो।
ल।
अब रेडी गर्ने बाहिर
फेरि यहाँ विभेद साइन अनुसारको।
जेठान दिदी
यहाँ भरेर जाने हो नि।
सुनसङ्घार रूपद्वार भन्दैन नि,
रूपद्वार जर्यो भनेर निस्किने बाहिर,
अघि हात अघि जस्तो गरेर,
अघि जस्तो गरेर सङ्घार रूपद्वार द्वार जर्यो भनेर निस्क्यो, जर्यो भने ल बाहिर आउनु, बाहिर आउनु। तिमीले पनि त्यही भन्ने।
सुनसङ्घार रूपद्वार,
सुनसङ्घार रूपद्वार जर्यो निस्क्यो।
रूपद्वार
दुईटा हातले गर्ने हो नि कान्छा।
सुनसङ्घार रूपको द्वार जर्यो।
ल है, अब यहाँबाट चाहिँ पुग्ने खानको लागि हिँड्दै हुनुहुन्छ। ल जयपारलाई चाहिँ यसरी चिनारी गराउँदै हुनुहुन्छ। माउजाले त अलि धेरै लाउने होला अरे। ल जयपार चेलबेटीलाई लगाइदिनुहोस् का, चेलबेटीलाई हो नि, कहाँ आउने?
जाने हो, जाने हो। आमे दाइले सुन्नुभयो कि सुन्नु भएन? गीतले हाने है।
रङ्ग गर्ने यो विवाहको निवाइले
ल है, दुई भाइको चल्यो है, दुई भाइको। भाइको बेलामा ननाचेर कहिले नाच्ने होइन र दिदी?
ल है, चेलीबेटीको घर चाहिँ यो हो। यहाँ पुरा खानाको लागि यहाँ टेन्ट।
निमित्त के रहेछ?
यो त जाँतो उचाल्ने भनेर राखेको ढुङ्गा आइज नि पुरा त्यही अनुसारले डेकोरेसन पहिले आँगन छापहरू होइन।
सबै भाइ बसेर यहाँ लानु भएको रे। तलाम चोर होला नि। अनुपम पनि फेता बुतेर भाइको बिहे हो। ल अब पनि नाच्ने हो का। यो पनि दिनुहोस् का। ल सपना हो है। ल चेलीको घरमा मेच चाहिँ यता चलाउनु भएको रहेछ है। ल मेचमा खतिनु भएको छ मामाहरू। दुलाबा ए अँ का बाजेहरूले खाना खान लाउनु भयो रहेछ क्रे। बेहुलाको बालाई त आज त देखाउनै पर्यो घरे। यता आइज किचन। ल ओ मामा खतिन भएको रहेछ त्यहाँ त। लोकल धानको भात पो उतो गर्नु भएको रहेछ, पकाउनु भएको रहेछ हाम्रो कान्छा मामाले। बजाइसकेछन् मेरो भात सेला हो। खाऊ बेहुला बेहुलीले ल भोज खान लाउनु भएको छ। मम्मी बोल्नुहोस् का। जुर्छ अन्त खाने हो का। मिठो छ र त्यस्तो व्यस्त खानामा त बोल्दै नबोल्ने। यता रहेछ रोपाजी ल।
मेरो माइली ठुलो मम्मी यस्तो गर्नुपर्छ ठुलो मम्मी। बजाइ हात तल झार्नु, कति राम्रो आउनु भएको छ, हात तल झार्नु, कति राम्रो त आउनु भएको छ। ल है साथीहरू, अब चाहिँ मेन कार्यक्रम चेलीकोमा आएर गर्ने। यो हाम्रो चाहिँ हाम्रो आफ्नो आफ्नो संस्कार हुन्छ होइन, आफ्नो आफ्नो संस्कार हुन्छ होइन, हो कि होइन भन त। अब कसैले मन्दिरमा गएर सिन्दुर हाल्नुहुन्छ होला होइन, कसैले कसरी गर्नुहुन्छ होला, तर हाम्रो मगरहरूको संस्कार अनुसार चाहिँ यसरी यो जातोमा चाहिँ सिन्दुर हाल्ने चलन चाहिँ छ होइन।
र मुली ज्वाइँको काम चाहिँ आज यो के अरे यो नयाँ दुलहा दुलहीलाई यसो सिस्नो लगाएर चाहिँ
यसरी सिन्दुर हाल्ने चाहिँ चलन छ नि त हामी मगरको।
सिन्दुर हाल्नको लागि यो चलन चाहिँ एकदम परम्परागत चलिआएको।
अनि तपाईँ अनि हाम्रो चाहिँ जे पनि ज्वाइँबाट उम्किनेको चलन छ होइन। दाइ चाहिँ ज्वाइँ हो घरको।
यो ज्वाइँको, यो घरको चाहिँ ज्वाइँ चाहिँ मुली ज्वाइँ चाहिँ मेरो दाइ हो। तर दाइ नभएपछि जेठा नभएपछि माइलाले चाहिँ गर्ने चलन भएको हुनाले म माइलो चाहिँ आएको।
ए दाइ खतिराख्नु भएको छ क्या यहाँ? पण्डित एक तोलै हो, 3 लाखै रहेछ नि। यति सुन्ने चाहिँ बाजा गर्नु पर्ने भएर है। ल यो बेहुला बेहुली छाएर हिँडेपछि लुकाइदिन्छन् र अघि पछिको ज्वाइँले भन्थे ल हेर, एउटा ज्वाइँ यता, बेहुला बेहुली त्यहाँ, अरू छैनन्, अर्को ज्वाइँ कहाँ हो, अर्को ज्वाइँ ऊ खुट्टा मात्र देखिन्छ है। अब चाहिँ मेन कार्यक्रम सुरु हुँदैछ होइन।
ए होइन होइन, ठिकै।
अनि यो सिन्दुर चाहिँ यहाँ बेसार तेल मिसाएको छ, त्यसलाई नै मानिन्छ। एकैछिन पखाउ है, उता लगिन ल, एकछिन पखाउ है।
होइन, यो त माथि माथि बाहिर सुर्केर माथि लैजाने दाइ, माथि।
यहाँ चाहिँ यो पछाडि चाहिँ यहाँ गाँठो पारेर, चाहिँ यसरी सिन्दुर हाल्ने।
ल पकाइ आज
अलि बलियो समाएर एकछिन जाँतोहरू पनि लैजाउँ।
तल एउटा ज्वाइँ, त्यसपछि बेहुला बेहुली अनि
त्यो म भन्नु तैँले सबै काम छ होइन? होइन होइन, ठिकै छ। यो यस्तै हो।
आज मिति 2083
7 गते
7 गतेको दिन हाम्रो माइतीपार सुर्तरे नाउसा घरतीको घर, नाम हाम्रो मनबहादुर घरती, भीमबहादुरको छोरा, को छोरा एकसन घरती र हाम्रो उताको निवासी होइन, अमरबनु निवासी होइन, बाबु नाम शेरबहादुर पुन, आमा भीमकुमारीको छोरी तथा शुभ सम्पन्नको साथ विवाह भएको। आज
अझै देखिन भन्छन् बा।
घरमा टिका आएर हाम्रो चलन मगरको संस्कार अनुसार चुन्नी खाने चलन, अनि हाम्रो चेलीबेटीको घरमा आएर उहाँहरूले चाहिँ सिन्दुर हाल्ने चलन, अनि सिन्दुर हालेर हाम्रो यो जाँतो उचाल्ने अब कार्यक्रम हुँदैछ।
संस्कृति सिन्दुरी हाल्ने, सिन्दुर हाल्ने।
अनि जातो उचाल्न अगाडि हाम्रो फेरि मगरको संस्कार अनुसार सासू र जेठाजु बार्ने चलन छ हाम्रो। अनि हामी अब आजदेखि अब जेठाले अब माइतको सासू बार्नु पर्यो। सासू नाम होइन के अरे शान्ति। आजदेखि भदैको सासू माइतको आफ्नो म्यादन सासू शान्तिलाई सासू बार्ने। अनि भदैनीले फेरि आजदेखि आफ्नो सुपुत्रै घरको तल आमखोरे निवासी एउटा देउपुर घर्ती लाई घरदेखि जेठाजु अबदेखि सुवासुत गर्नु भएन।
अझ साह्रो बोल्न
ल त्यही हो है। अनि हाम्रो मगरहरूको हिन्दूहरू धर्म मान्नेको संस्कार त्यही अनुसार हुन्छ। हाम्रो मगरहरूको यो तारा गाविसभरिमा मगरहरूको चलन अनुसार हाम्रो सिन्दुर हाल्ने अनि जातो उचालेर हाम्रो चाहिँ यो संस्कार मनाउने चलन भएको छ।
घर परिवार अब
लगतै ल हाम्रो यो जातो उचाल्ने कार्यक्रम ल सुरु भयो है।
यो भन्दा छान्दै भन्दा छान्दै ल ल त्यो भन्दा छान्दै भन्दा छान्दै समाउ तिमीले यो नछाट्यौ है फेरि जान्छ।
ल ल ल ल दाइ अब माउलाईमा त ल समाउनु तपाईँहरूले समाउ समाउ।
सिरानी पनि होइन सामान त।
अलिअलि समायो अब यो नौकालाई कति बेला बलिया सरिको
ल
दुई तली बच्चा
तिनटाले बाच्चा
तिमी त लैजाने भयो त। अब नसुन है, अब गर तिन तुली बच्चा।
सक्यो है ल, यति नै हो ल। बोम पकाएर ढङ्ग खाएको भन्ने।
त्यहाँभन्दा धेरै नपर्का।